सरकारको समेत तारो बनिरहेका काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनविरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। पछिल्लो समय काठमाडौँ टावर निर्माणको विषयमा अनियमितताको आरोपमा प्रमुख प्रशासकीय अधिकृतलाई निलम्बन गरेपछि सरकारसँग नै विवादमा उत्रिएका बालेन लगायतले एम्बुलेन्स खरिदमा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। मेयर बालेन्द्र शाह बालेनको प्रत्यक्ष निर्देशनमा भएको भनिएको एम्बुलेन्स खरिदमा आर्थिक अनियमितता भएको भन्दै अख्तियारमा उजुरी परेको हो। उजुरीमा बालेनसँगै उनका स्वकीय सचिव भूपदेव शाह र खरिद प्रक्रियामा संलग्न कर्मचारीहरूमाथि कारवाही माग गरिएको छ। C040569 दर्ता नम्बर भएको उक्त उजुरी पत्रमा भनिएको छ, बालेन शाहको निर्देशनमा भूपदेव शाहको नेतृत्वमा पश्चिम नेपालका पालिकालाई एम्बुलेन्स वितरण गर्ने कार्यक्रम ल्याइयो। सो योजना अनुसार 35वटा एम्बुलेन्स खरिद गर्न स्पेसिफिकेसन निर्माण र लागत अनुमानको चरणमै भ्रष्टाचार गर्ने नियत देखिन्छ। शाहले एम्बुलेन्स आपूर्ति गर्ने बोलपत्रदाता गाडी कम्पनीसँग 21 मोडलको स्कोर्पियो गाडी घुस स्वरूप लिने सहमति गरेको र उनले त्यसै अनुसार खरिद प्रक्रिया अघि बढाएको आरोप पत्रमा उल्लेख गरिएको छ। बोलपत्र दस्तावेज बी डकुमेन्ट अनुसार सामान आएपछि मात्र भुक्तानी हुने प्रावधान हुँदाहुँदै पनि गाडी कम्पनीले सुरुमै भुक्तानी दिने शर्त राखेको र त्यसलाई महानगरले स्वीकार गरेर खरिद ऐन 2063 को दफा 52 को क विपरीत कार्य गरेको उजुरीमा उल्लेख छ। ललितपुर महानगरबाट काठमाडौँ सरुवा भएका रामरतन शाहलाई खरिद इकाई प्रमुख बनाउन ठेकेदारहरूले तत्कालीन प्रशासकीय अधिकृत प्रदीप परियारलाई घुस दिएको उजुरीमा आरोप लगाइएको छ। रामरतन शाहले गाडी घुस स्वरूप लिने शर्तमा मूल्याङ्कन प्रक्रिया फेरि दोहोर्याएर 1 करोड 25 लाख रुपैयाँ भन्दा बढीको क्षति पुर्याएको आरोप छ। उजुरीकर्ताले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को क र 9 बमोजिम कानूनी कारवाहीको माग गरेका छन्। साथै मूल्याङ्कन समितिमा बसेकालाई पनि अनुसन्धानको दायरामा ल्याउन माग गरिएको छ। भूपदेवले बोलपत्रदाता अग्नि कर्पोरेसनसँग 21 मोडलको स्कोर्पियो गाडी घुस बापत लिने पक्का पक्की गरेर त्यसै अनुरूप एम्बुलेन्स खरिद प्रक्रिया अघि बढाएको पत्रमा उल्लेख छ। उजुरीकर्ताका अनुसार बिड डकुमेन्टको मोड अफ पेमेन्टमा सबै सामान आएपछि भुक्तानी हुने लेखिएको भए पनि टेन्डर हालेको फर्मले पहिले नै भुक्तानी दिनुपर्ने शर्त राखेर कानून विपरीतको कार्य गरिएको हो। उजुरीकर्ताले मेयरका सचिवालयका भ्रष्ट कर्मचारीहरूलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 9 र दफा 8 को क बमोजिमको कसुरमा कारवाही गर्न माग गरेका छन्। त्यस्तै मूल्याङ्कन समितिमा बस्नेलाई पनि कानूनको दायरामा ल्याउन अख्तियारको ध्यानाकर्षण गराइएको छ। आर्थिक वर्ष 2080-81 को बजेट मार्फत 35वटा एम्बुलेन्स खरिद गरेर विभिन्न गाउँपालिकाहरूलाई सहयोग गर्ने घोषणा महानगरले गरेको थियो।